कार्यक्रम अपाङ्ग आवाजबाट। यो कार्यक्रम ह्यान्डिक्याप इन्टरनेसनल र एक्सनेट नेपालको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। आजको कार्यक्रममा गत हप्ता सम्पन्न नेपालमा अपाङ्ग महिला र लिङ्ग विभेद सम्बन्धी गोष्ठीबारे एक सामग्री, पाँच थरकी शारीरिक अपाङ्ग बिना निरौलाको आवाज र अपाङ्गता सम्बन्धी गतिविधि लिएर आएका छौँ। साथमा नियमित स्तम्भ श्रोता सहभागिता पनि रहने नै छ। ग्रामीण अर्थतन्त्रमा मुख्य भूमिका महिलाहरूले खेलेको भए तापनि साधन र स्रोतहरूमा न्यून पहुँच तथा निर्णायक भूमिकामा अत्यन्त सीमितताको कारणले प्रत्येक क्षेत्रमा महिला र पुरुषबीच सामाजिक भिन्नताको खाडल बढेको छ। यस प्रकारको महिला र पुरुष बीचको असमानताले महिला वर्ग मात्र पीडित नभई त्यसले सम्पूर्ण विकास प्रणालीमा नै नराम्रो असर पारिरहेको हुन्छ। अझ त्यसमा पनि एउटी महिला अपाङ्ग भइन् भने झन उनले दोहोरो मार खेप्नु परिरहेको हुन्छ। नेपालमा अपाङ्गता भएका महिलाहरूको संख्या कुल महिलाको 10% रहेको विभिन्न तथ्याङ्कले देखाउँछ। यही अपाङ्गता भएका महिला र लिङ्ग विभेदबारे गत साता राजधानीमा एक दिने कार्यशाला गोष्ठी सम्पन्न भएको छ। यही गोष्ठीबारे हाम्रा साथी भूमिकला पौडेलले तयार पार्नुभएको यो सामग्री सुनौ।
भर्खरै हामीले सुनेको खैला बैला अपाङ्गता भएका महिलाहरूले एक गोष्ठीमा गरेको छलफलको सानो अंश हो। नेपाल अपाङ्ग महिला संघले आफ्नो स्थापनाकालको 5 वर्ष पूरा गरी छैठौं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा नेपालमा अपाङ्ग महिला र लिङ्ग विभेद विषयक एक दिने कार्यशाला गोष्ठीको आयोजना गरेको थियो। Danish Council of Organisation of Disable People DSI डेनमार्कको सहयोगमा सम्पन्न यो गोष्ठीमा 60 जनाको सहभागिता रहेको थियो। डीएसआई डेनमार्ककी प्रतिनिधि निनाको प्रमुख आतिथ्यमा सम्पन्न सो गोष्ठीको सभापतित्व संघकी अध्यक्ष रिता मुखर्जीले गर्नुभएको थियो। गोष्ठीमा अपाङ्ग महिलाहरूप्रति गरिने लैङ्गिक विभेदको कारण र कुनै पनि क्षेत्रमा समान सहभागिता नगराइनुले उनीहरू पछाडि परिरहेको कुरा बताउँदै नेपाल अपाङ्ग महिला संघकी उपाध्यक्ष विष्णु कुँवर।
त्यहाँ प्रयोग गरेका शब्दहरू, जुन शब्दहरूले हामीलाई चाहिँ इन्करेज गर्ला भन्दा डिस्करेज गर्ने शब्दहरूले पनि हामीलाई चाहिँ अझ अपमानित गरेको महसुस हुन्छ। यसभन्दा अगाडि पनि धेरै किसिमका सेमिनारहरू, गोष्ठीहरू, अन्तर्क्रियाहरू गरिसकेका छौँ, जसबाट हामीलाई के थाहा भएको छ भने अपाङ्ग महिलाहरू चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे रोजगारको क्षेत्रमा होस्, चाहे तालिमको सेक्टरमा होस्, उनीहरूलाई चाहिँ उनीहरूको त्यहाँ एकदमै कम प्रतिनिधित्व छ भन्ने कुरा हामीले जे होस् बुझिसकेका छौँ।
कार्यक्रममा अपाङ्गता भएका महिलाहरूको सामाजिक क्रियाकलापमा समान सहभागिता नहुनु, शिक्षा, स्वास्थ्य तथा रोजगारीमा पहुँच नहुनु, पारिवारिक समस्या, सूचनाको हकबाट वञ्चित हुनु, कानुनी विभेद, समग्र महिलामा हुने लैङ्गिक विभेद आदिका बारेमा छलफल गरिएको थियो। साथै लिङ्ग विभेद सम्बन्धी उठेका समस्याहरूलाई समाधान गर्न आगामी दिनमा विभिन्न कार्यहरू गर्न मूल समिति पनि गठन गरिएको थियो। रिता मुखर्जीको संयोजकत्वमा गठित समितिको सदस्यहरूमा कमला श्रेष्ठ, लक्ष्मी देवकोटा, लक्ष्मी बोहरा, निर्मला श्रेष्ठ, विष्णु कुमार र टीका दाहाल रहनु भएको छ। अपाङ्गता भएका महिलाहरूले आफ्नो अधिकार प्राप्त गर्नको लागि आफै सचेत भएर सङ्घर्ष गर्नुपर्ने कुरा व्यक्त गर्नुहुँदै नेपाल अपाङ्ग महिला संघकी कोषाध्यक्ष टीका दाहाल।
के गर्न सक्छ भन्ने कुरामा कसैले पनि ध्यान दिएको हुँदैन। उसले त केही पनि गर्न सक्दैन, किनभने उसले त पूर्वजन्मको पापै लिएर आएको छ। एउटा अपाङ्ग हुनु भनेको पूर्वजन्मको पाप हो र उसलाई कुनै पनि सुविधा आवश्यकता छैन भन्ने मानिसको मानसिकता रहेको पाइन्छ। थाहा पाइसकेर पनि नेपाली अपाङ्ग महिलाहरूले आफै पनि सजग हुने अवस्था आएको छ र हामी हाम्रो अधिकारको लागि दिन्छन् भनेर हात थापेर बस्ने भन्दा हामीले हाम्रो अधिकार के हो भनेर लिने अवस्था आएको छ र लिनको लागि तत्पर भएर समान अवसरको लागि तयार भएर हामी चाहिँ एउटा युद्ध भनौँ, एउटा सङ्घर्ष भनौँ, जे भने पनि सबै नेपाली अपाङ्ग महिलाहरूले गर्नुपर्ने आवश्यकता आएको छ।
कार्यक्रममा अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओका नेपाल स्थित निर्देशक लैला टेगमोरेड्डीले आईएलओले विश्वमा अपाङ्गता सम्बन्धी कार्य गर्दै आएको र नेपालमा कार्यथालनी गर्नको लागि नीति नियम एवं योजना नेपालीमा रूपान्तरण गरिसकेको बताउनुभयो। आय स्रोतको मालिक लोग्ने मानिस आफूलाई सम्झनु र त्यसमा महिलालाई समावेश नगर्नुले नै महिला पछि परेको बताउनुहुँदै यस्तो अवस्था सरकारी नीतिको प्रतिफल भएको बताउनुभयो। आईएलओको प्रमुख कार्य भनेको महिलाको आय स्रोत बढाउने र क्षमता अभिवृद्धिका लागि कार्यक्रम सञ्चालन गर्नु हो, जसका लागि युएनओका अरू सङ्घ सङ्गठनहरूसँग समन्वय गर्दै अपाङ्ग महिलाको हक हितका लागि आईएलओ अघि बढ्ने कुरा उहाँले बताउनुभयो।
कार्यक्रममा नेपाल नेत्रहीन संघका केन्द्रीय अध्यक्ष नरबहादुर लिम्बूले अपाङ्गता भएका महिलाहरूले समस्या छ मात्रै नभनी समस्या कसरी समाधान गर्ने भन्नेतर्फ पनि ध्यान दिनुपर्ने कुरा बताउनुभयो।
के भन्न चाहन्छु भनेदेखि हामी जति पनि अपाङ्ग महिलाहरू छन् हाम्रो देशमा अपाङ्ग महिलाहरूको समस्या ज्यादा छ र यो अपाङ्ग महिलाहरूले जुन भोगिरहनु परेको जुन समस्याहरू त्यो चाहिँ जेन्डर इम्ब्यालेन्स हो। त्यो जेन्डर इम्ब्यालेन्सलाई हामीले फिलअप गर्नको लागि, त्यसलाई पूर्णको लागि हामीले के गर्नु पर्यो भनेदेखि अब महिलाहरूको समस्या छ मात्र भनेर भएन, त्यो समस्याहरूलाई चाहिँ वेकअप कसरी गर्ने, हटाउने कसरी, त्यसलाई त्यसबाट मुक्ति कसरी पाउने, त्यतातर्फ लाग्नुपर्छ। त्यसकारणले म के भन्छु भनेदेखि समस्या छ हामीलाई, हामी यस्तो छौँ उस्तो छौँ पछि परेका छौँ भन्नुभन्दा पनि त्यो समस्याबाट मुक्ति पाउनको लागि हामीले स्टेप अप चाहिँ गर्नुपर्छ।
कार्यक्रमको दोस्रो भागमा पाँचथर जिल्लाकी शारीरिक अपाङ्ग बिना निरौला हामीलाई केही कुरा सुनाउँदै हुनुहुन्छ। सुनौ उहाँको आफ्नै आवाजमा।
म बिना निरौला हो, पाँचथर जिल्ला लिम्बा गाविस घर। म अहिले फेरि सदरमुकाममा बस्छु। त्यहाँ म बिए थर्ड इयर पढ्दैछु। खुट्टा छैन, यो मेरो बाल्यकालमै आगोबाट डढेर एउटा खुट्टा घुँडादेखि मुनि छैन। संस्था अपाङ्ग सङ्घ संस्था खोलेको छ। त्यो 53 सालदेखि नै त्यो संस्थामा काम गरिरहेको छु र त्यो संस्थामा सिपमूलक तालिमहरू अपाङ्गहरूको लागि गरिरहेको छु, चेतनामूलक कार्यक्रमहरू गरिरहेको छु र अपाङ्गहरूलाई कम्प्युटर तालिम त्यस्तै त्यस्तै अलिअलि अलिअलि काम गरिँदैछ। काम गर्ने त्यस्तो एउटा आर्थिक स्रोतको अभावले धेरै काम चाहिँ गर्न सकेका छैन। तर पनि त्यो सिपमूलक कामहरू गर्ने ठाउँमा हामीले गाविससँग बिउ पुँजी उपलब्ध गराएर व्यक्तिगत रूपमा पनि उनीहरूलाई 1000-1200 उठाएर 25-30 हजारसम्मको हामी साबुन फ्याक्ट्री सञ्चालन गर्न सफल भएका छौँ। त्यस्तै चक तालिम दिएर गाविससँग 10-15 हजार चाहिँ बिउ पुँजी लिएर उनीहरू व्यक्तिगत रूपमा उठाएर पनि उनीहरूलाई काम गराउन सफल भएका छौँ। र त्यस्तो अब आर्थिक स्रोत भएदेखि हामी अब काम गर्न सक्छौँ। मूल समस्या त अहिले हामीले देखेको चाहिँ एउटा चेतना छैन, अपाङ्गहरूमा पनि चेतना छैन, अभिभावकमा पनि चेतना छैन, नागरिक समाजमा पनि चेतना छैन। त्यो चेतना नभएको कारणले अपाङ्गहरू पनि हामीले आफू सक्षम हुनुपर्छ भन्ने छैन। एक त उनीहरूलाई हिंसाबोध छ र नागरिक समाजले र सरकारले पनि एउटा यो ध्यान नदिएको, बिर्सिएको, छुटेको छुट्टै पाटो छ। यसलाई पनि एउटा वर्गको रूपमा हेरेर लैजानुपर्छ र त्यसको अभिभावकहरू गरी हामी गुणात्मक रूपमा चाहिँ 78,000 जति जनसङ्ख्या प्रभावित छन्। जनसङ्ख्या प्रभावितले हुँदाखेरि नेपालको परिप्रेक्ष्यमा असर हुन्छ कि हुँदैन त? उनीहरूको लागि त्यो जनचेतनामूलक कार्यक्रम सर्वप्रथम हामीले आवश्यकता महसुस गरेको कार्यक्रम पनि त्यही हो होइन। तर एक दुईवटा यसो जिल्ला स्तरमा चाहिँ हामीले सबभन्दा पहिले हामीले के गर्यौँ भने त्यो ठाउँमा चाहिँ कार्यक्रम पुर्याउनलाई आर्थिक स्रोत कम भएको हुँदा सबभन्दा पहिले चाहिँ हामीले नागरिक समाजलाई नै चेतना दिनुपर्छ भनेर हामीले त्यस्ता खालका चेतनामूलक नागरिक समाजलाई दियौँ र अपाङ्गहरूलाई चेतनामूलक कार्यक्रम दिनुपर्छ एकदमै। त्यसको बावजुद अरू आयमूलक, सिपमूलक, शिक्षा, स्वास्थ्य हरेक कुरामा पनि दिन सकिरहेको छैनौँ र उनीहरूलाई यो काममा यसरी लाग्नुपर्छ, सिपमूलक तालिमहरू सिक्नुपर्छ, तिमीहरूले आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने हरेक चेतनामूलक कार्यक्रमहरू दिन सकिरहेको छैनौँ र उनीहरूलाई त्यस्ता खालका कार्यक्रमहरू गर्न आवश्यक छ र हामीले चाहिँ आर्थिक कठिनाइको कारणले हामी गर्न सकिरहेका छैनौँ। अभिभावकलाई हामीले त्यस्तो सन्देश त दिइ नै रहेका छौँ, अपाङ्गहरूले पनि केही गर्न सक्छन्। अपाङ्गहरू चाहिँ डाक्टर, इन्जिनियर, लेखक हरेक क्षेत्रमा पनि उनीहरू सँगसँग नै प्रतिस्पर्धा गरेर गएका छन् होइन। अध्ययन अध्यापन क्षेत्रमा पनि माथिल्लो स्तरमा पुगिसकेका छन्। त्यसो हुँदा तपाईँ केही गर्न सक्छन् अपाङ्गहरूले पनि र तपाईँहरूले स्कुल पठाउनुपर्छ भनिरहेका छौँ। तर पाँच थरमा चाहिँ अब दुर्गम ठाउँ भएकोले गर्दाखेरि धेरै जसो अभिभावकले चाहिँ त्यो आफ्नो अपाङ्ग बच्चा बच्चीहरूलाई घरभित्रै लुकाउने गरेको यो चाहिँ एउटा के भन्नु पापको परिणाम हो भन्ने धारणाले केही 4-5 हजारसम्मको बजेट रिक्वेस्ट गरेर तिनीहरू त्यस्तै खालका बालबालिकाहरूको चाहिँ सर्वे गर्ने सुरुवात गरिरहेका छौँ। अब यही वैशाखदेखि नै हाम्रो सर्वे सुरु हुन्छ र त्यो सर्वेपछि चाहिँ ती बालबालिकाहरूको लागि चाहिँ केही चेतनामूलक कार्यक्रमहरू गर्नलाई त्यहाँ भएका स्थानीय निकाय, जीविस, गाविस र त्यहाँ एनजिओ आइएनजिओहरूले पनि हामी त्यो तथ्याङ्क पछाडि चाहिँ हामी तपाईँहरूलाई पनि केही यस्ता खालका प्रोग्राम दिन्छौँ भने हामी पनि केही गर्न सक्छौँ गरेका र हामीसँग एउटा अङ्ग मात्रै विकार छ भने, एउटा अङ्ग मात्रै निष्क्रिय छ भने हाम्रो काम गर्नुपर्ने दिमागले हो।
र अहिले हामीले हेर्दाखेरि शक्तिको प्रयोग छ, त्यसबाट पनि अपाङ्गहरूलाई धेरै कुराबाट हिंसाबद्ध छ। तर पनि उनीहरूलाई तपाईँहरू यसरी नहुनुहोस्, तिनीहरूलाई हामीले च्यालेन्ज दिएर काम गर्नुपर्छ, हामी केही गर्न सक्छौँ, हामीमा जिम्मेवारी छ भनेर तपाईँहरू अगाडि बढ्नुहोस्, हिंसाबोध कहिले पनि नल्याउनुहोस्, हिंसाबोधले पछाडि पार्नेछ भनेर म उहाँहरूलाई भनिरहन्छु।
अब साताभरिका अपाङ्गता सम्बन्धी गतिविधिका साथ जगदीश प्रसाद अधिकारी।
सृजनशील अपाङ्ग आवाज रेडियो श्रोता क्लब कालिका 6 कञ्चनपुरको आयोजनामा हाजिरी जवाब प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगितामा इन्द्र काफ्ले र राजन पण्डित प्रथम, हरि लोहनी र राजु बगाले द्वितीय एवं लक्ष्मी चौधरी र वासुदेव चौधरी तृतीय हुनुभएको छ। प्रतियोगितामा विजयी प्रतियोगीहरूलाई क्लबका अध्यक्ष महेश्वर घिमिरेले पुरस्कार वितरण गर्नुभएको थियो। साथै क्लबले यही जेठ 30 गते राष्ट्रव्यापी निबन्ध प्रतियोगिताको आयोजना गर्न गइरहेको छ। अपाङ्ग शिक्षा आजको आवश्यकता शीर्षकमा 500 शब्दमा नघटाई साथमा दस्तुर रुपैयाँ 10 राखी पठाउनु पर्नेछ। निबन्ध यही जेठ 28 गते भित्रै आइपुग्नु पर्ने कुरा क्लबले जनाएको छ। निबन्ध यस ठेगानामा पठाउनु पर्नेछ। महेश्वर घिमिरे, सृजनशील अपाङ्ग आवाज रेडियो श्रोता क्लब, कालिका 6, अंशु वर्मा बस्ती, Kanchanpur. Rotary Club of Calcutta Metropolitan र कलकत्ताकै महावीर सेवा सदनको सहयोगमा रोटरी क्लब अफ विराटनगरले यही वैशाख 7 गतेदेखि 14 गतेसम्म विराटनगरमा कृत्रिम खुट्टाको निशुल्क शिविर सञ्चालन गर्ने भएको छ। साथै शिविरमा आएका बिरामीहरूलाई 7 दिनसम्म निशुल्क खाने बस्ने व्यवस्था पनि गरिएको छ। कृत्रिम खुट्टाका लागि बिरामीले वैशाख 2 गते भित्रै नाम दर्ता गराइसक्नु पर्नेछ। सहयोगी अपाङ्ग आवाज रेडियो श्रोता क्लब काँडेबास 3 पचुवा बागलुङले अपाङ्गहरूले आफ्नो अधिकार प्राप्त गर्न कस्तो भूमिका वहन गर्नुपर्छ भन्ने शीर्षकमा राष्ट्रव्यापी निबन्ध प्रतियोगिताको आयोजना गर्न गइरहेको छ। निबन्ध 500 देखि 700 शब्दमा नघटाई दस्तुर रुपैयाँ 10 सङ्कलन गरी पठाउनु पर्नेछ। निबन्ध यही जेठ 20 गते भित्रै आइपुग्नुपर्ने कुरा क्लबले जनाएको छ। निबन्ध पठाउने ठेगाना यस प्रकार छ। हरि चालिसे, सहयोगी अपाङ्ग आवाज रेडियो श्रोता क्लब, काँडेबास 3 पचुवा बागलुङ। नुवाकोट जिल्लाको मदनपुर 2 सिमलेमा बिन्दा पाण्डेको अध्यक्षतामा 7 सदस्यीय शक्ति जनचेतना अपाङ्ग आवाज रेडियो श्रोता क्लब गठन भएको छ। सुर्खेत जिल्लाको गर्पन 1मा कृष्ण प्रसाद ढकालको अध्यक्षतामा 7 सदस्यीय खला काँटे अपाङ्ग आवाज रेडियो श्रोता क्लब गठन भएको छ। रुकुम जिल्लाको लिवाङ 9मा मिना कुमारी केसीको अध्यक्षतामा 7 सदस्यीय अपाङ्ग आवाज रेडियो श्रोता क्लब गठन भएको छ। त्यसैगरी सोमराज अधिकारीको अध्यक्षतामा 7 सदस्यीय पुनर्वास अपाङ्ग आवाज रेडियो श्रोता क्लब त्रिभुवन बस्ती 1 कञ्चनपुरमा गठन भएको जानकारी प्राप्त भएको छ।
कार्यक्रमको अन्त्यमा यस महिनाका लागि श्रोता सहभागिताको शीर्षक टिपाउँदैछौँ। शीर्षक छ, युद्धका कारण अपाङ्ग भएकाहरूको पुनर्स्थापनका लागि के गरिनुपर्छ? शीर्षक पुनः एकपटक, युद्धका कारण अपाङ्ग भएकाहरूको पुनर्स्थापनका लागि के गरिनुपर्छ? यस शीर्षकमा 500 शब्द नबढाई तपाईँ आफ्नो विचार वैशाख 10 गते भित्रै आइपुग्ने गरी लेखी पठाउनुहोला। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे सल्लाह, सुझाव र प्रतिक्रिया लेखी अवश्य पठाउनुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना कार्यक्रम अपाङ्ग आवाज, पोस्ट बक्स 19408, बानेश्वर, काठमाडौँ। फोन वा फ्याक्समा सम्झाउनु पर्दा नम्बर छ 4493211। इमेलको सुविधा प्रयोग गर्नुहुने श्रोता साथीहरूको लागि हाम्रो इमेल ठेगाना रहेको छ dhrc@wlink.com.np। हवस् त कार्यक्रमबाट कार्यक्रम उत्पादक सुदर्शन सुवेदी, प्राविधिक मित्र सुधीर मिश्र, साथै साथीहरू जगदीश प्रसाद अधिकारी, भूमिकला पौडेल र म महेश्वर घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।